अलमराईको भिजा, नादाको भिजा, ग्यासको कम्पनी तपाईँहरूलाई थाहा छ छैन, साउदीमा ग्यासको कम्पनी, सबै राम्रो राम्रो भिजाहरू त्यो लक्की मेन पावरमा जान्छ है साथीहरू है। खाना बस्न सबै कम्पनीले दिन्छ। धेरैजनालाई थाहा छैन कि अब युरोप कसरी जाने भनेर। सिबीलाई टक्क फरवर्ड गर्नुहोस् होइन कम्पनीलाई डाइरेक्ट। हामी युरोप बिना पैसामा बिना लगानीमा पनि जान सक्छ। लङ टुरमा चाहिँ एकदम गाह्रो छ गाडी चलाउनु। म तपाईँहरूलाई नम्बर प्रोभाइड गर्ने, मेरो गाडीको दृश्य पनि हल्का देखाउनु पर्ला है। हेलो साथीहरू, स्वागत छ है तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। तपाईँहरू मेरो युट्युब च्यानलमा जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई म यो युट्युब च्यानलबाट चाहिँ सबै जानकारीहरू दिनेछु, एक एक जानकारीहरू दिनेछु र तपाईँहरूलाई म नयाँ नयाँ कम्पनीहरू पनि बताउनेछु र तपाईँहरूलाई मेन पावर पनि बताउनेछु। सबै तपाईँहरूलाई युट्युब च्यानलबाट म बताउनेछु। अनि साथीहरू, त्यो लक्की मेन पावरमा चाहिँ त्यो अलमराईको भिजा होइन, अनि नादाको भिजा, पान्डाको भिजा, अनि नादिकको भिजा, सबै राम्रो राम्रो भिजाहरू त्यो लक्की मेन पावरमा जान्छ है साथीहरू है। लक्की मेन पावरको काठमाडौँको लोकेसन चाहिँ मलाई अलि ठ्याक्कै थाहा भएन, म नभए तपाईँहरूलाई बताउने थिएँ। म त्यसको खोजी नीति गरेर म तपाईँहरूलाई बताउने छु अर्को भिडियोमा, किनकि मैले पहिला पान्डामा एप्लाई गर्दाखेरि मैले त्यहीँ लक्की मेन पावरबाट गरेँ हो र त्यसमा सबै अलमराईको भिजादेखि लिएर सबै त्यसमा आउँछ। र ग्यासको कम्पनी तपाईँहरूलाई थाहा छ छैन, साउदीमा ग्यासको कम्पनी त्यो ग्यास बोकेर हिँड्छ, त्यो ग्यासको ट्याङ्कर छ नि ठुल्ठुलो ग्यासको भन्ने कम्पनी हो। त्यो कम्पनीको भिजा चाहिँ तपाईँको चप्पल फ्याक्ट्री छ क्या एउटा, त्यो काठमाडौँमा यो गङ्गोपुरतिर जाने बाटोमा चप्पल फ्याक्ट्री आउँछ। चप्पल फ्याक्ट्रीमा ओर्लिनु, चप्पल फ्याक्ट्रीमा ओर्लेपछि तपाईँहरू देब्रे साइडमा दुईवटा बाटो छ, दुईवटा बाटो जाने, एउटा माथितिर जाने छ, एउटा तलतिर जाने बाटो छ चप्पल फ्याक्ट्रीमा, चप्पल फ्याक्ट्रीदेखि। अनि तलतिरको बाटो गएर अलिकति अगाडि गएपछि के अरे एउटा अलि 5 मिनट बाटो अगाडि गएपछि एउटा पोल जस्तो आउँछ। त्यो पोलनिरको दाहिनेपट्टि तपाईँहरूले त्यहाँ सोध्नुभयो भने एउटा मेन पावर देख्नुहुन्छ। त्यो मेन पावरमा चाहिँ तपाईँको ग्यासको कम्पनीको भिजा जान्छ। तपाईँहरू त्यहाँ बुझ्न सक्नुहुन्छ। म तपाईँहरूलाई नम्बर प्रोभाइड गर्नेछु, म नम्बर खोज्दैछु, किनकि मेरो मोबाइल हराएर चाहिँ मैले त्यो सबै नम्बरहरू गुमाइसकेको छु। तपाईँहरूलाई म खोजेर सबै नम्बर दिनेछु। तपाईँहरू मेरो भिडियोमा अब हेर्दै गर्नुहोस् न। अब यस्तै छ रमाइलो भिडियोहरू, अब के छ र होइन, म तपाईँलाई सबै जानकारी दिनेछु। र साथीहरू, अब तपाईँहरूलाई मेरो गाडीको दृश्य पनि हल्का देखाउनु पर्ला है। अब युट्युब च्यानलमा तपाईँहरूलाई म एक एक चिजहरू बताउने छु। अब हेर्नु सक्नुहुन्छ, अब गाडी चाहिँ मेरो यसरी छ। अब हाम्रो सुत्ने ठाउँ यहाँ छ। अनि साथीहरू, यहाँ काम हुने चाहिँ फेरि यहाँ के अरे नम्बर बाई नम्बर काम हुन्छ है हाम्रो चाहिँ है। त्यो ठ्याक्कै ऊ जस्तो के, अब एउटा गाडी पार्किङमा छिर्छ, त्यसको पालो आउँछ होइन, नम्बर बाई नम्बर के, अब कुन गाडी गयो होइन, त्यो गाडी गएपछि अनि त्यसपछि कुन गाडी अगाडि आउँछ त्यसले चाहिँ अब यहाँनिर आइसकेपछि पार्किङ भनेर अब वाट्सएपमा, हाम्रो वाट्सएप ग्रुपमा हुन्छ पार्किङ लेखेर चाहिँ, अनि त्यो पार्किङ अनुसार त्यो लेखे अनुसार थाहा हुन्छ, पालै पालो काम गर्ने हो। अब यहाँ सबैभन्दा लास्ट मेरो नम्बर छ, अहिले म भर्खरै एक्टिभ गरेर आएको र अब यो गाडीहरू सबै गइसकेपछि लास्टमा मेरो नम्बर आउँछ, यो गाडीपछि अनि मेरो गाडीको नम्बर आउँछ र ट्रिप दिन्छ होइन। ट्रिप दिएपछि धेरै टाढा हिँड्ने होइन है साथीहरू, यो लोकल काम हो। फेरि तपाईँहरू लाग्यो होला टाढा टाढा जाने, लोकल काम हो। आनन्दले यसरी पार्किङमा बसिरहने र अब हामीलाई वाट्सएपमा आउँछ फलाना फलाना लोकेसनमा गएर लोड गरेर फलाना फलाना ठाउँमा झार है भनेर एउटा लोकेसन आउँछ। त्यो लोकेसन आएपछि त्यो लोकेसन अनुसार हामी लोकेसनमा पुगेर गाडी लोड गर्ने। गाडीमा त्यस्तो ठुल्ठुलो सामानहरू, भारी सामानहरू त लोड हुँदैन, नर्मल सामानहरू, अब इस्लाम बजारको हलिबटनको सामानहरू, सबै सामानहरू आउँछ। त्यो सामानलाई लोड गरेर अनि त्यसपछि यो पार्किङहरू हो तपाईँको होइन, यो पार्किङहरूमा अनि कहाँ झार्ने हो, फोर्कलिफ्ट अलरेडी उनीहरूले पठाइदिन्छ। अनि त्यसपछि त्यहाँ टक्क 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 झारिदिने, अनि फेरि आएर पार्किङमा टक्क ल म पार्किङ आएँ भनेर खबर दिने कम्पनीलाई, अनि यहाँ बसिरहने हो। फेरि कतिखेर आउँछ नम्बर अनि फेरि जाने हो। रातभरि काम गरेर अनि टक्क रुममा बिहान चाहिँ 5 बजे रुममा जाने हो साथीहरू। साथीहरू, म तपाईँहरूलाई चाहिँ म अब हाम्रो कम्पनीको सुविधाहरू हुन्छ नि, अब कम्पनीको सुविधाहरू कस्तो छ होइन, के के दिन्छ कम्पनीले, कसरी चल्छ कम्पनी भनेर चाहिँ म तपाईँहरूलाई हल्का बताउने छु है। त्यो हाम्रो कम्पनीको चाहिँ सिस्टमहरू के छ भने अब काम चाहिँ 12 घन्टा गर्नुपर्छ हेर्नु होइन, ड्राइभर काम हो, 12 घन्टा त नर्मल हो होइन। अब तपाईँहरू अरू ट्रान्सपोर्टहरूमा जानुभयो भने तपाईँ 24 घन्टा काम हो, टाइमको समय हुँदैन, तपाईँले टाइम काम गरिरहनुपर्छ।
ट्रिप आयो, तपाईँ जेद्दा, यम्बु, कहाँ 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 तपाईँ 4-5 दिनको ट्रिपमा जानुपर्छ, गाडी चलाउनुपर्छ होइन। नयाँ नयाँमा त तपाईँहरूलाई लाग्छ कि ओहो टाढा टाढा जान त एकदम रमाइलो हुन्छ, टाढा टाढा जान पाइन्छ भनेर नयाँ नयाँमा त्यस्तो लाग्छ होइन। तपाईँ 2 महिना, 3 महिना, 4 महिना मात्र हो रमाइलो हुने भनेको। त्यसपछि तपाईँलाई झ्याउ लाग्न थाल्छ टाढा टाढा हिँड्नलाई, कति हिँड्नु। अनि बाटोमा फाइन छ साथीहरू, यति धेरै साउदीमा यति धेरै फाइन छ कि गाडी चलाउन सकिँदैन आजभोलि। ओभरटेक गऱ्यो भने 3000 जति मुखाल्फा आउँछ। 3000 भनेको नेपालको लगभग लगभग 1 लाख रुपियाँ चाहिँ फाइन मात्रै आउँछ के। अनि तपाईँले मिस्टेक गर्यो कि अब पार्किङ लाइटहरू बलेन, त्यसको पनि फाइन आउँछ, हरेक चिजको फाइन आउँछ। अनि तपाईँहरूलाई लङ टुरमा चाहिँ एकदम गाह्रो छ गाडी चलाउन। तपाईँहरू विदेशमा आउँदै हुनुहुन्छ, नयाँ नयाँ दाजुभाइहरू आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ सकेसम्म ट्रान्सपोर्टहरूमा चाहिँ नआउनु भन्छु होइन। ट्रान्सपोर्टमा आयो भने पनि एकदम राम्रो राम्रो कम्पनी हेरेर आउनुहोस् होइन। अलि सेलरी धेरै दिने, के अरे बेसिक सेलरीहरू भने 1800देखि माथि माथि दिने यस्तो यस्तो कम्पनीमा आउनुहोस् होइन। किनभने यहाँ साउदीमा अब सेलरी त अब बढी हुन्छ, तर अब तपाईँको फाइनहरू बढी हुन्छ क्या, बाटोमा फाइन धेरै आउने हुन्छ। अनि अब तपाईँ पेट्रोल पम्पमा गए, पेट्रोल पम्पमै रङ पार्किङ भनेर त्यतैतिर हानिदिन्छ। अब सिग्नल आयो, सिग्नलतिर बेल्ट बाँधेन भने बेल्टकै हानिदिन्छ, सबै चिजको फाइन आउँछ कि। त्यही भएर ट्रान्सपोर्टमा चाहिँ गाह्रो छ। अनि तपाईँहरूले यस्तो कम्पनीहरूमा भयो भने चाहिँ फाइनको चाहिँ चिन्ता छैन। हाम्रो कम्पनीमा चाहिँ फाइनको चिन्ता छैन है, फाइनको चाहिँ चिन्ता छैन। तपाईँले कम्पनीको आरामको रुल्स चाहिँ एकदम फलो गर्नुपर्छ। अब चोक लोड गर्दाखेरि चोक ब्लकहरू लगाउनेदेखि लिएर अनि तपाईँहरूको अब बेल्टहरू बान्नेदेखि लिएर अनि ड्रेसहरू अनिवार्य लगाउनु पऱ्यो होइन। सेफ्टी हेलमेटहरू अनिवार्य लगाउनु पऱ्यो, सुजहरू अनिवार्य लगाउनु पऱ्यो, एकदम नियम चाहिँ एकदम फलो गर्नुपर्छ। र अनि अरू हाम्रो कम्पनीको सिस्टमहरू चाहिँ के छ भने खाना बस्न सबै कम्पनीले दिन्छ। प्लस तपाईँको 12 घन्टा ड्युटी गर्ने भएपछि कम्पनीले कपडाहरू पनि तपाईँको धोएर दिन्छ है। कपडा पनि लन्ड्री हुन्छ। अब लन्ड्रीमा टक्क आफ्नो नाम राख्ने एउटा ब्यागमा, यति यति नाम, मेरो रुम नम्बर यति भनेर ब्यागमा राख्ने, लन्ड्रीमा दिने, लन्ड्रीले धोइदिन्छ। त्यसको एक दिनपछि कपडा धोएर रेडी भएर आउँछ, कपडा सपडा लाउने, खाना कम्पनीले दिन्छ, खाना चट्टा खाने, अनि 5 बजे टक्क ड्युटी आउने, ड्युटी गर्ने, फेरि जाने। अनि हाम्रो सिफ्ट चाहिँ 3-3 महिनामा चेन्ज हुन्छ है। 3 महिना मेरो अब यो महिनामा चेन्ज हुन्छ, मेरो 3 महिना पुरा भइसक्यो। अब चेन्ज भएर म डेमा जान्छु, अनि दिनभरि काम गर्ने अनि रातभरि सुत्ने, यस्तो हुन्छ है साथीहरू। हाम्रो कम्पनीको काम गर्ने सिस्टमहरू चाहिँ यस्तो छ। अनि अरू कुरा ठिकै छ होइन साथीहरू। अब सेलरी पनि तपाईँहरूले अब सेलरी भन्नुहुन्छ भने सेलरी पनि नराम्रो होइन के। हामीलाई यत्तिको लोकल काम गरेर होइन, अनि त्यसपछि 12 घन्टा टक्क काम गऱ्यो, रुममा गएर चट्ट आनन्दले सुत्न पाउने, फ्रेस हुन पाउने भयो भने होइन, तपाईँको त्यो ट्रान्सपोर्टतिर त अब होइन, अब कहाँ नुहाउने, कपडा कता राख्ने, अलिक गाह्रो हुन्छ नि जस्तो भयो नि है। हामी पनि ट्रान्सपोर्टमा चलेको मान्छे हो होइन पहिला त, अनि अलिक गाह्रै हुन्छ। र अनि लोकल काम गरेर 12 घन्टा टक्क काम गरेर बसेर तपाईँलाई यति सेलेरी दिन्छ भने त त्यो त होइन, अब हामीले राम्रो भन्नुपर्छ, नराम्रो भन्नु हुँदैन कि, राम्रोलाई राम्रो भन्नुपर्छ क्या साथीहरू होइन। नराम्रो छ भने त नराम्रो भनिहाल्छ। ओ साथीहरू, यो म योभन्दा अगाडिको कम्पनीमा थियो, म एउटा कम्पनी नाम लिँदिनँ, त्यो कम्पनीमा चाहिँ अरूलाई चाहिँ राम्रो थियो, तर मेरो डिपार्ट चाहिँ राम्रो थियो होइन। त्यो कम्पनीमा चाहिँ म सबैलाई नजानु नै भन्थेँ मैले यसरी भिडियो बनाएको भए। तर यो कम्पनीमा चाहिँ तपाईँहरूलाई जस ठिक छ भन्न मिल्छ क्या, धेरै राम्रो पनि भन्न मिल्दैन, तर ठिक छ, काम चलाउ ठिक छ क्या, यति सेलेरी दिइरहेछ, अब चित्त बुझाउन सकिन्छ कि हामीहरूले, त्यो हो। अनि र अब।